मन्त्री श्री लोकेन्द्र बहादुर चन्द, माननीय प्रदेश प्रमुख, नेपाल सरकारका माननीय मन्त्री, माननीय मुख्यमन्त्री, संघीय संसदका माननीय सदस्यहरू, प्रदेशका माननीय मन्त्रीहरू, प्रदेशसभाका माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, आयोजक समितिका पदाधिकारी एवं सदस्यहरू, नेपाली भाषाविद तथा साहित्यकारहरू, स्रष्टाहरू, आम सञ्चार जगतका प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, नेपाली भाषा, साहित्य, संस्कृति र सभ्यताको महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको यस क्षेत्रमा विश्व नेपाली साहित्य महोत्सव आयोजना गरिएकोमा खुसी व्यक्त गर्दै म यस सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। स्वदेश तथा विदेशबाट सम्मेलनमा भाग लिन आउनुभएका तपाई सम्पूर्ण साहित्य प्रेमीहरूलाई सांस्कृतिक विविधतायुक्त यस सुन्दर नगरीमा स्वागत गर्दै यहाँहरूको बसाई सुखमय रहोस् भन्ने शुभकामना दिन चाहन्छु। नेपाली वाङ्मयलाई विश्वमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण साहित्यकार एवं सर्जकहरूको सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस महत्त्वपूर्ण अवसरमा नेपाली भाषाको श्रीवृद्धिमा विशिष्ट योगदान गर्दै विशिष्ट योगदान गर्नुहुने मोतीराम भट्ट, आदिकवि भानुभक्त आचार्यहरूको म यहाँ स्मरण गर्न चाहन्छु। यस क्षेत्रको प्रतिष्ठित र स्थापित संस्था सुदूर पश्चिमाञ्चल साहित्य समाजले आफ्नो स्थापना कालदेखि नै भाषा, साहित्य र लोक परम्पराको संरक्षण तथा सम्वर्धनका लागि निर्वाह गरेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। यो प्रदेश कला, साहित्य र संस्कृतिका लागि उर्वर भूमि हो। मौलिक परम्परा, रहनसहन र वेशभूषामा विशिष्ट पहिचान हासिल गर्न सफल यस प्रदेशमा डोटेली संस्कृति लगायत विविध जात जातिबीच एक आपसमा सदियौंदेखि सुदृढ एकता र सद्भाव कायम रहिआएको छ। यस पवित्र धरतीका अग्रणी पहलमान सिंह सुवार, जय पृथ्वीबहादुर सिंह जस्ता अमर स्रष्टाहरूको अतुलनीय योगदानले नेपाली भाषा, साहित्य र संस्कृतिको श्रीवृद्धि भएको कुरा मैले महसुस गरेको छु।
ऊ त्यहाँ छ करिश्मा दिदी, जाऊ तिमीहरू पनि पछाडिबाट गएर ऊ त्यहाँ जाऊ अगाडि ऊ।
मानव जातिको अथक परिश्रमद्वारा सिर्जित भाषा एक आपसमा संवाद स्थापित गराउने महत्त्वपूर्ण माध्यम हो। साहित्य समसामयिक समाजको ऐना समेत हो। साहित्य र समाज बीचमा एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध हुन्छ। कालजयी साहित्यले समाजलाई युग युगसम्म प्रभावित पारिरहेको हुन्छ। नेपाली भाषा अहिले विश्वको उन्नत भाषाका रूपमा समेत स्थापित भएको छ। नेपाली भाषा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। त्यसैले साहित्यको संरक्षण तथा भाषा साहित्यको सम्वर्धनमा राष्ट्रले सक्दो सहयोग पुर्याउनु पर्दछ। विश्व नेपाली साहित्य महोत्सव 2076 विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूबीच भाषिक तथा भावनात्मक एकता प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लागेको छ। यो महोत्सवले नेपाली भाषा, साहित्य र संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने तथा विश्व मानचित्रमा नेपाल र नेपालीको विशिष्ट पहिचान स्थापित गर्न समेत सफलता हासिल गर्नेछ भन्ने मलाई विश्वास छ। शिक्षण संस्था, प्राविधिक केन्द्र र विश्वविद्यालयले साहित्य र भाषालाई प्रवर्धन गर्न मद्दत पुर्याउने भएकाले यस क्षेत्रको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सहित सम्पूर्ण शैक्षिक केन्द्रहरूलाई सुदृढ तुल्याउनु पर्ने पनि मैले महसुस गरेको छु। साहित्यले समाजका विकृति एवं विसङ्गतिलाई औल्याउँदै सदाचार र नैतिकतालाई प्रवर्धन गर्ने भएकाले असल साहित्य सिर्जनामा साहित्यकारहरू क्रियाशील रहनु पर्दछ। प्राकृतिक सुन्दरता र वैभव साहित्य सिर्जनाको महत्त्वपूर्ण आयाम भएकाले स्वच्छ वातावरण प्रवर्धनमा सम्बद्ध सबै निकायको ध्यान जानेछ भन्ने कुरा समेत मैले विश्वास लिएको छु। नेपाली भाषा, साहित्य, सङ्गीत र रीतिरिवाजका पक्षपोषकहरू विश्वभरि नै फैलिएर रहेका छन्। कला, सङ्गीत, साहित्यले देशभित्र विभिन्न सम्प्रदाय र समूहलाई एकतामा बाँध्न सहयोग पुर्याउँछ भने अन्तर्राष्ट्रिय रूपमा राष्ट्र राष्ट्रबीच र मानव जातिलाई जोड्न एउटा साँघुको काम समेत गर्दछ। भाषा, कला, साहित्य र सङ्गीत मानव जातिको एउटा अमूल्य वरदान हो। यसले स्नेह, शान्ति, सद्भाव र सामूहिकता सुदृढ गर्न सिकाउँछ। आज हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माणको महाअभियानमा जुटिरहेका छौँ। यो प्रदेश प्राकृतिक सम्पदाले सुन्दर र समृद्ध भएकाले विकासको साझा राष्ट्रिय आकांक्षा साकार तुल्याउन यस प्रदेशले महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु। यस बेला संसारभर स्थापित भएर बसेका नेपाली भाषा र साहित्यका सर्जकहरूले समृद्धिको लक्ष्य हासिल गर्न आफ्नो क्षेत्रबाट गहन योगदान पुर्याउन सक्नुहुनेछ। यस कार्यक्रममा विविध सांस्कृतिक प्रस्तुति गर्नुभएका सबै कलाकार सहभागीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ पुरस्कृत हुनुभएका वरिष्ठ साहित्यकारहरूको सुस्वास्थ्य र उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि म कामना गर्दछु। अन्तमा नेपाली भाषा, साहित्य, संस्कृति र आफ्नो मौलिक पहिचानलाई विश्वव्यापी रूपमा परिचित गराउन विश्वभरिका नेपाली भाषीहरूको जमघट गराई यति ठूलो अभियानको थालनी गर्ने आयोजक प्रदेश सरकार लगायत सम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूको प्रयासको म प्रशंसा गर्दै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।